नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
अब पहिला यसको सिस्टमहरू बताउँछु तपाईँलाई। यो खोल्ने, यसरी खोल्ने, यसरी खोल्ने, अनि यसलाई यसरी हेर्ने, यसलाई यसरी फोकस मिलाउने, यसरी मिलाउने, टाढाको नजिक ल्याउने, फेरि नजिकबाट टाढा जान पर्यो भने यसरी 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 जाने। ल, यसको सिस्टम यो हो। तपाईँ किन्नुहुन्छ त? यो महँगो छ, बाहिरबाट आएको। तपाईँ लिने भए 5000मा दिन्छु।
कहाँबाट किन्नु 5000 हालेर? मसँग यत्रो पैसा हालेर किन्न सक्ने अवस्था छैन। भो, नकिन होला। अब यो बुढेसकालमा बाइनाकुलरबाट टाढा टाढाको दृश्यहरू हेर्नु त खुबै मन लागेको छ नि बाबु। के गर्नु, मन मात्रै भएर हुँदो रहेनछ, धन चाहिँदो रहेछ।
ए बाउ, यो घरमा एउटा लक्ष्मी चाहियो क्या बाउ।
के भन्छ यो? रक्षा देखिनस् त्यस्तो लक्ष्मी?
रक्षा भन्दा पनि विवाहित लक्ष्मी क्या बा।
अब तैँले भनेको कुरो मैले बुझेँ। अब एउटी खोज्दै नि त, उमेर छँदैछ क्यारे मेरो, के भयो?
मेरो कुरै बुझ्दैनन् क्या बा। अब यो उमेरमा आएर बिहा गर्ने कुरा गरेर पनि हुन्छ?
तँलाई मैले यो उमेरमा बिहा नगरेर कुन उमेरमा बिहा गर्दै हुन्थ्यो जस्तो लाग्छ? ए?
बाङ्गे दाई।
चन्द्रमुखी, खबरै नगरी मुन्टिस त।
दाई पनि आफ्नो दाईको घर आउन नि सोध्नुपर्छ। यो कुरो कसैलाई नभन्नु नि फेरि।
होइन, के पारा हो बुढी कन्या फुपू, एकदमसँगले ढोक गरे नि त।
भाग्यमानी भएस्, यो कुरो कसैलाई नभन्नु नि फेरि।
होइन, के भन्छ यो? किन नभन्ने यो कुरा कसैलाई फेरि, हँ? अनि त के भएको? आफ्नी फुपूलाई बुढी कन्या भन्छ, हँ? देखिस् नि, तैँले यो उमेरसम्म बिहा नगर्नाले भदाले शुद्ध हेपेर बुढी कन्या भन्न थालो। बिहा गर्नु पर्दैन?
बाङ्गे दाई पनि, मलाई कोही पनि केटा मन पर्दैन भनेर थाहा छैन? I don't like man, do you understand? यो कुरा कसैलाई नभन्नु नि फेरि।
होइन, के पारा हो फुपू, एकदमसँगले कुन कुरो भन्ने कुन कुरो नभन्ने त्यो चाहिँ स्पष्ट हुनु पर्यो नि त यहाँनिर।
भइहाल्छ नि भदा, कुन कुरो भन्ने कुन कुरो नभन्ने म लेखेरै दिन्छु, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
हँ? खै त यहाँको दूरबीन?
काका, के हो यो?
यो दूरबीन।
दूरबीन भने चाहिँ के हो नि काका? फोटो पनि खिच्छ यसले?
कहाँबाट नमिल्नु, मिल्छ। अनि सुन, यो दूरबीनले नि टाढा टाढा भएको चिजहरूलाई चाहिँ नजिकबाट यसरी हेर्न मिल्छ है, बुझिस्?
बुझे काका, टाढाको चिज हेर्न मिल्ने भए लु मलाई अमेरिका देखाइदेऊ त।
ए, तँ अमेरिका हेर्ने दूरबीनबाट?
हेर्ने।
ल आइज, यहाँ आइज त। दुईटा आँखा यो प्वालमा हाल, प्वालमा हालिस्?
के देखिस् तैँले?
रुखहरू देखे काका।
हो, त्यही त हो नि अमेरिका भने। ल ले, अमेरिका देखिस् होइन त?
देखे काका।
कम त मजा आउँछ दूरबिनबाट हेर्दा। ए जोइन्टे,
किन काका?
थाइल्यान्ड हेर्छस्?
हेर्छु नि काका, खोइ ल्याउ त।
लु लु लु, यहाँ त यो नहल्ला, यहाँ आइज न, यहाँ हल्लाउनु हुँदैन।
काका यही हो त थाइल्यान्ड?
हो त, देखिस् होइन?
देखे।
ल छोड, म हेर्छु अब एकछिन।
काका यो त गजबको चिज पो रहेछ त। कहाँबाट ल्यायौ नि तिमीले? चोरेरै ल्याए त होला नि।
के भन्छ यो नागो? चोरेर ल्याए पनि जसरी ल्याए पनि दूरबिन ल्याए भएन। हेर जोइन्टे, अब यो दूरबिन भन्ने भाँडोको सहायताले विश्व हेरिन्छ बसिन्छ।
विश्व हेरेर मात्र खान पाइन्छ र काका? बरु यसबाट अरूलाई पनि विश्व देखाएर पैसा कमाउनु पर्छ।
ठिक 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 ठिक। जिन्दगीमा पहिलोचोटि मेरो भतिजोले एकदमै राम्रो कुरो गर्यो नि होइन? अब यो दूरबिन भन्ने भाँडो देखाइन्छ, 10 रुपियाँ उठाइन्छ होइन त?
तल्लो गाउँ जानलाई उकालो हिँड्नु परेको छ।
दाइ तपाईँ त कस्तो बुढो हुनुभएछ, उकालो हिँड्नै नसक्ने हुनुभएछ। यो कुरा कसैलाई नभन्नु नि फेरि।
चुप! यहाँ खुट्टो आफ्नो भाँचिएर बल्ल बल्ल ठिक भएछ, कति दुखिरहेछ अझै पनि बुढो हुनुभएछ भन्छ। तँलाई हतार भएको भए तँ जा, म एकछिन यहाँ आराम गरेर आउँछु।
आफूलाई त कस्तो घुम्न मन लागेछ, म त जान्छु।
बच्चादेखि लाग्यो बानी।
ए मान्छे बोला न, 10 रुपियाँ।
ए हजुर आउनुस् आउनुस्, दूरबिनबाट सारा संसार हेरेको मात्रै 10 रुपियाँ। आउनुस् आउनुस्, 10 रुपियाँमा सारा संसार हेर्न पाइन्छ। आउनुस् हजुर आउनुस्, संसार हेरेको मात्र 10 रुपियाँ, दूरबिनबाट संसार हेर्न पाइन्छ। आउनुस् हजुर आउनुस्, आउनुस् हजुर आउनुस्।
मेरी आमै नि नयाँ मान्छे जस्तो पो लाग्यो त मुलाई।
नयाँ नै हुँ, दाजुको घर आएको, अलि बेर यतै बस्छु। यो कुरो कसैलाई नभन्नु नि फेरि।
हो र भन्या। अनि सिन्दुर पोते केही पनि देखिँदैन, किन होला?
बिहे गरे भए पो सिन्दुर पोते हुनु त। यो कुरा कसैलाई नभन्नु नि फेरि। यो के हो नि फेरि?
दूरबिन हो, यसबाट हेरेपछि त संसार देखिन्छ।
ए म त गाउँ हेर्न हिँड्या, हेर्न पाइन्छ?
10 रुपियाँ लाग्छ हेर्नलाई।
जाम न, मान्छे आफै गएर घुमे जस्तो पनि यो जाबो भाँडोबाट हेरेर हुन्छ। तपाईँ गाउँ घुम्नै हिँड्नु भएको रहेछ। अब म तपाईँलाई यो गाउँ पुरै घुमाइदिइहाल्छु नि होइन? जाम जाम, ल है जोइन्टे, आम्दानी गर्दै गर।
आउनुस् हजुर आउनुस्, दूरबिनबाट हेरेको मात्रै 10 रुपियाँ, संसार देखिन्छ। आउनुस् हजुर आउनुस्।
यो के बिजनेस सुरु गरिस् फेरि? के हो यो?
दूरबिन।
यहाँले हेरौँ।
10 रुपियाँ लाग्छ।
ए काकुसँग 10 रुपियाँ माग्ने
होइन, हेर्नुस् लिनुस् हजुर, संसार हेर्नुस्।
ए?
चन्द्रमुखी,
ए ए ए दूरबीन।
चन्द्रमुखी होइन त?
ए ओइ चन्द्रमुखी, तँलाई कोही पनि केटा मन पर्दैन भने होइन? के गरे यो पाँडेसँग अँगालो मारेर? हे
मलाई केटा मान्छे पो मन पर्दैन भने त दाइ, उहाँ जस्तो ह्यान्डसम बुढो मान्छे त मन परिहाल्छ नि।
हे के भन्छ यो?
यो कुरो कसैलाई नभन्नु नि फेरि। के थाहा त मलाई त्यो मान्छे त्यस्तो छ भन्ने।
हेर, त्यो पाँडे आज नभागेको भए म त्यसको ढर्नासो खुस्काइदिन्थेँ। हे,
ओ दाइ, यो दूरबीन कसको?
यो दूरबीन मेरो नभएर कसको भइदिए हुन्थ्यो जस्तो लाग्छ? हे
खै त्यो दूरबीन यहाँ ल्याउनुहोस् त। यो दूरबीन मेरो भइदिए हुन्थ्यो जस्तो लाग्छ। यो गाउँका फुलेका बुढाहरू सबै चोर छन्।
हे के भन्छ यो?
ठेकेदारज्यू, यो मेरो घर बनाउन तपाईँले ठेक्का लिनुभएको, बर्खा लागिसक्यो, काम गर्ने मान्छे पनि एकजना छैन, के गरे यो?
तपाईँ टेन्सनै नलिनु हरि दाइ, कामदार जति पनि छन् मसँग, 15 दिनभित्रमा तपाईँको ढलान हानिदिए भएन?
15 दिनभित्र ढलान हुने गरी काम गर्नुहुन्छ भने ठिकै छ, होइन भने तपाईँको ठेक्का तोडेर म अर्कैलाई दिन्छु नि फेरि।
तपाईँ टेन्सन नलिनुहोस् हरि दाइ, म अहिले कामदार खोजेर लिएर आउँछु।
कस्तो ठेकेदारलाई चाहिँ काम दिन्छु मैले, नथर्काइ त कामै नहुने भयो गाँठे।
पर्मिला, टेन्सन नल्याऊ क्या तिमी। जागिरै नभए पनि बेला बेलामा झ्याप्प पैसा बोकेरै हिँड्ने मान्छे हो नि हो म पनि। त्यही पनि जागिरै खानु परे पनि त्यो जागिर त मैले फ्याट्टै पाउँछु क्या, टेन्सनै छैन नि।
यस्तो त जसले पनि भन्छ।
तिमी मसँग जहिले पनि ढुक्क हो क्या, अलि रिसाएर नि तिमी फेरि।
पहिले जागिर सुरु गर्नु पर्यो नि, खालि गफ मात्रै दिएर हुन्छ?
साङ्लो हो र
यो चक्लेट चाहिँ के का लागि नि फेरि?
मैले जागिर पाएँ नि, 51,777 रुपियाँ त मेरो तलब मात्रै छ।
ए आपे हावादारी कुरा गर्छस् पर्मिला, यसले भने सबै हावा हो, यसको केही पनि होइन।
ले भोलिदेखि मुन्छे उहाँ जागिरमा जानुपर्ने छ, गाह्रो छ।
अनुहार हेर्दा पनि जागिरै खाला जस्तो छ, हेर नि त्यहाँ। यसको कुरा मरिकाटे नपत्याउ है।
के गरेर अनुहारले जागिर खाने हो, योग्यताले खाने हो? योग्यता थियो जागिर पाइयो।
ए भनेपछि जागिर पाइछस्, राम्रो भयो। अब एउटा केटी खोजेर बिहे गर्नु, अहिले चाहिँ घरतिर लाग्दा हुन्छ है। आपे पर्मिलामाथि हात गर्छस् यार, आपे
स्टप! तिमीहरूको सबै नाटक मलाई थाहा छ। आइन्दा पहिला इलम गर्ने अनि मात्र मसँग कुरा गर्न आउने। पानी परी म गएँ।
साङ्लो बरो, यसले त इलम गर्नु भयो नि, जाउँ इलाम गर इलिम गरिदिउँ।
चुप लाग आपे। आपे तैँले अहिले त गल्ती गरिस् कि, आइन्दा त्यो प्रमिलाको र मेरो बिचमा त भिलेन खेल्न आइस् भने तेरो के गति बनाउँछु फेरि म भाइ।
आची आइन्दा तँ चाहिँ मेरो र प्रमिलाको बिचमा भिलेन खेल्न आइस् भने तेरो झगल्ता सगल्ता लुसेर फालिदिन्छु नि, याद राख।
आपे भाइ ल अब भन, आइन्दा त प्रमिलालाई आँखा लाउँछस् कि लाउँदैन?
लाउँदिन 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 लाउँदिन, पक्का हो।
पक्का हो?
ओइ फुच्चे हो, के पारा हो तिमीहरूको? उठ। फुच्चेहरू, के कुरामा किन झगडा गरे तिमीहरू? यो उमेरमा त काम गर्नु, झगडा गरेर हिँडेछ।
यति लामो कुरा नगर है बाहुन, इलम गर्ने भनेर हिँड्या त हो नि, साङ्लो बोरोले सिलम फर्काइदिए।
चुप लाग आपे।
अनि बाम काम गर्ने भने त हो नि, केही छैन काम, केही पाइन्छ त?
बाहुनसँग कामको कमी हुन्छ, इमान्दार भएर काम गर्नुपर्छ। लु हिँड केटा हो,
सुनको काम त होइन नि।
आइज। ल फुच्चेहरू, यही हो मेरो साइड, तिमीहरूले काम गर्ने चाहिँ यही साइडमा हो।
ए भनेपछि बाउन्डनजीले भन्नुभएको साइड चाहिँ यही हो।
यही हो। गाउँमा 20-25वटा साइड छ मेरो, तिमीहरूले काम गर्ने साइड चाहिँ यही हो।
अनि यहाँ हामीले गर्नुपर्ने काम चाहिँ के हो?
अब तिमीहरूलाई गाह्रो साह्रो लाउन आउँदैन, यही बालुवा चाल्ने।
भले बालुवा चाल्ने।
हेर भाइ, मैले जुन ठेकेदारलाई घर बनाउन दिएँ तिमी पनि त्यही ठेकेदारलाई घर बनाउन देऊ। लोकल ठेकेदार हो, एकदम तगडा काम गर्छ, फटाफट काम गरिरहेको छ। त्यसो भएपछि तिमीले त्यसैलाई काम गर्नु देऊ।
होइन है हरिदाई, ठेकेदार त राम्रै खोज्नु भएको रहेछ त। अनि ठेकेदार चाहिँ कुन चाहिँ हो नि?
कुन चाहिँ हो कुन चाहिँ मलाई नै चिन्न अप्ठ्यारो परिसक्यो। ऊ त्यो कालो टोपी लाउने चाहिँ हो कि जस्तो लाग्छ।
हेर्नुहोस् दाइ, मलाई चाहिँ घर बनाउनु छ, कुस्ती खेलाउनु छैन। मलाई यस्तो ठेकेदार चाहिँदैन, म चाहिँ लागेँ।
राम्रै घर बनाउला जस्तो छ यसले। आजै म अर्को ठेकेदार नखोजी छोडिदिएँ।
होइन के पारा हो यो? एकदमसँगले किन कुद्नु भएछ? मैले त कुरो बुझिनँ नि त।
अब कुरो के भन्दाखेरि नि एकदमै त्यो बाउन्डनसँग हाम्रो लफडा पऱ्यो, अनि हामीले जसलो मोसनमा कुट्न खोज्या सकिएन, उसैले पच्काइदियो अनि हामी भागे।
सकिएन।
होइन के पारा हो त्यो बाहुन डनको? त्यसले तपाईँहरूमाथि चाहिँ हात हाल्न मिल्छ? एकदमसँगले त्यसलाई चाहिँ मैले अब मेरो पारो चढिसकेको छ, त्यसलाई च्याप्प समातेर फुत्तै हानिदिने हो अब एकदमसँगले।
लु त लु, एकदमै त्यति काम गर्नु पर्यो तैँले।
ल उसको रिस त कस्तो खतरनाक छ। अब ऊ आँखामा रिस, अब
डेन्जर छ यो मान्छे, डेन्जर छ है।
एकदमसँगले बाहुन डन मरो आज मेरो हातबाट।
रिसको सीमै छैन यसको।
मेरो साइडमा आएर मसँगै नि खोज्ने फुच्चेहरू।
ओए बाहुन, होइन के पारा हो तेरो यो? एकदमसँगले पारा त राम्रो देख्दिनँ नि त म।
मेरो के पारा तँलाई राम्रो लागेन फुच्चे, भन त?
होइन के पारा हो यो? एकदमसँगले न्याकेको छ, उचालेको छ। यो देशमा मानव अधिकार छ कि छैन? एकदमसँगले मलाई बचाउनुहोस्। होइन के पारा हो यो तपाईँको? एकदमसँगले चाहिँ बालुवामा समातेर पछार्या छ, के गर्या छ? आँखामा यहाँ बालुवा पऱ्यो भने के हुन्छ? ठाउँ कुठाउँमा लाग्न सक्छ मान्छेलाई। एकदमसँगले तपाईँको यो पारै भएन नि त।
अझ बढी बोल्छस्?
साङ्लो बरु गति हेर्नु त, यस्तो गतिमा कहाँ जाने के गर्ने?
अब कहाँ जाने जाने नि भाइ, यो गतिमा घर जाने कुरो भएन। तर नि फेरि जसलो मोसनमा भन्नुपर्दा एउटा खुसीको कुरो चाहिँ के भन्दाखेरि त्यो एदुमेले बाउन्डनलाई राम धुलाई हानु होला क्या अहिलेसम्ममा।
हानु होला हानु होला। जे होस् त्यो एक डुमेको ज्यान सानो भयो नि, मुन्छे चाहिँ छिप्पडै छ नि।
ऊ एकदमै आयो, एकदमै के छ बाहुनको अवस्था के छ अहिले?
बाहुनको अवस्था एकदमै नाजुक छ अहिले चाहिँ। अब त्यसलाई मैले यस्तो घुमाएर यस्तो कुटेँ कि यस्तो कुटेँ कि त्यसले त अब मेरो जिन्दगीमा मेरो छाया पनि देख्यो भने त्यो त थुरु रु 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 रु।
ओइ फुच्चेहरू,
अब म चाहिँ पछि कुरा गरौँ ल, अहिले अलि हतारमा छु, गएँ ल।
यो होस्टल नभएको कलेजमा एडमिसन गरेपछि यस्तै हालत हुन्छ। सारा गाउँमा कोठा खोज्न डुल्लियो, एउटा कोठा कहीँ पनि पाइएन। अब कहाँ खोज्ने होला त कोठा? लास्ट टेन्सन भयो।
कठै बढी लै लै भोलिपछि बाबुहरूलाई डेरा चाहिएको
हो नि बाजे।
कहाँ भौतारी राख्या त बाबुहरू? नरनारायण पाँडेको घरमा छ नि त डेरा खाली, होइन?
तपाईँको घरमा कोठा छ हो बाजे?
हो नि।
कस्तो कोठा छ बाजे?
बाबु, कोठाको त कुरै नगरौँ ल, टक्क चार कुना मिलेको एकदमै राम्रो फर्स्ट क्लास छ। कस्तो हुनु र गाउँघरको घर यस्तै त हो नि, होइन?
अनि भाडा चाहिँ कति हो नि बाजे?
अब भाडाको कुरो चाहिँ बाबु, पोहोर एउटा जेठी आएर बसेको थियो मेरो घरमा भाडामा। मैले उसलाई चाहिँ 3500 रुपियाँ लिन्थेँ। अब बाबुहरू विद्यार्थी, पढ्ने मान्छेसँग धेरै पैसो पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि बाबुहरूलाई चाहिँ मैले 3000मा दिन्छु ल।
पानी बत्तीको चाहिँ के छ सुविधा बाजे?
बिजुली, पानी, चर्पी सबैको सुविधा छ। तर म तपाईँहरू विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ बिजुली र पानीको चाहिँ पैसै लिन्न ल, फ्रीमा।
बिजुली र पानी पनि फ्री?
फ्री।
अनि बाजे कतिको डिस्टर्ब हुन्छ, हामी त पढ्ने मान्छे।
नारायण शिव, कहाँबाट हुनु डिस्टर्ब? हेर्नुहोस् बाबुहरू, मेरा घरमा पहिला फर्स्टमा चाहिँ एउटा हवाईजहाज चलाउने मान्छे भाडामा बस्नुहुन्थ्यो, उहाँलाई डिस्टर्ब भएन। पछिल्लो चरणमा एउटा अहेब डाक्टर साहब आएर भाडामा बस्नुभयो, उहाँलाई पनि डिस्टर्ब भएन। पछि उहाँ अदालतको वकिल साहब आएर बस्नुभयो, उहाँलाई डिस्टर्ब भएन। मेरा घरमा भाडामा बस्ने मान्छेहरू नि बाबु, कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर बनिया छन्। फेरि अर्को कुरा नि बाबु, मेरो घरमा भाडामा बस्ने मान्छेले नि अर्को ठाउँमा घर नबनाई त सरेकै छैन ल। तपाईँहरू पनि घर नबनाई चाहिँ म सर्नै दिन्न मेरो घरबाट, हुन्छ कि हुँदैन?
गजब रहेछ बाजे, एकपटक बरु कोठा हेरौँ न।
हेत्तेरिका, मेरो घरको कोठा हेर्नको लागि चाहिँ सर्वप्रथम एडभान्स हातमा, अनि मात्रै कोठा देखाउनु। 2000 एडभान्स चाहिन्छ मलाई।
अनि कोठै नहेरी तपाईँलाई 2000 एडभान्स दिनु त?
नारायण शिव, यस्ता विद्यार्थीहरूलाई म ठगौँला? एक नम्बरको लम्बरी कोठा छ मेरो, यो गाउँकै सबैभन्दा राम्रो घर हो नि मेरो।
दिए दिए, फेरि त्यो कोठा पनि फुत्केला, तनाव हुन्छ फेरि।
अनि
कोठा त राम्रो छ नि।
कुरै नगर नि बाबु। ल 2000 यो एडभान्स भयो, अब 1000 महिना मरेपछि चाहिन्छ नि फेरि। ल जाउँ कोठा।
यस्ता आलु पाँडे काकाको बाख्राको खोर जस्तो कटेजमा बस्नुभन्दा त बरु खुपीको बाउको घरमा 500 भाडा तिर्छु, त्यहीँ बस्छु, टन्टै साफ। भाडा तिर्ने पैसा त कसो नकमाइएला।
ल बाबुहरू, तपाईँहरूलाई भाडामा दिने भनेको घर चाहिँ यही हो। ए यता आन, यो तल्लो फ्ल्याट।
अनि बाजे, यस्तो दुलो परेको कटेजमा त्यत्रो भाडा तिरेर हामी कसरी बस्नु?
ल हेर बुद्धि, अहिलेको समय भनेको गर्मीको समय। यो गर्मीको समयमा यहाँबाट सरर हावा खाँदै आनन्दले हाफ कट्टु लाएर सुत्नुको मजै बेग्लै नि बाबु, होइन?
त्यो त होला बाजे, तपाईँले त बत्ती फ्री पानी फ्री भन्नुहुन्थ्यो, खोइ केही पनि देखिँदैन त।
ल ए बाबु, त्यही बत्ती पानी केही पनि नभएर त मैले तपाईँहरूलाई फ्रीमा गरिदिएँ नि।
त्यसरी हुन्न बाजे, हाम्रो एडभान्स फिर्ता दिनुहोस्, हामी जान्छौँ।
ए एडभान्स फिर्ता? ला, लिएको पैसा त म ज्यानज्याला फिर्ता दिन्न, बसे बस, नबसे नबस।
कहाँ त्यसरी हुन्छ बाजे?
तपाईँले चर्पीको सुविधा छ भन्नुभएको थियो, खोइ चर्पी खोइ कहाँ छ? अहिलेको जमानामा पनि चर्पी नहुने भन्ने हुन्छ?
चर्पी छ नि बाबु, किन नहुनु। यता आउँछ। ऊ त्यो उत्तिसको फेद मुनि हेर्नुहोस् त, खुल्ला चर्पी। उहाँ काठमाडौँका मान्छेले खुल्ला ठाउँमा दिशा गर्छु भनेर पाउँछ? हाम्रो त गामको चर्पी यही हो बाबु। कस्तो लाग्यो?
ए बाजे, हामी विद्यार्थीलाई कस्तो ठाउँमा ल्याएर फसाउनु भयो तपाईँले। ए बाजे, भनेपछि हाम्रो एडभान्स फिर्ता नदिने हो नि त तपाईँले?
म त ज्यान जाला दिन्न फिर्ता।
लु हामी यहाँ बसिएला अरे, अनि हामी यहाँ बसेपछि तपाईँ चाहिँ कुन फ्ल्याटमा बस्नुहुन्छ?
थुक्क नागा, घरबेटीको चिन्ता पनि भाडामा बस्ने मान्छेले लिएर हुन्छ? हाम्रो त केही न केही व्यवस्था भइहाल्छ नि, होइन जयन्ते? घरबेटीलाई तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ ए बा भनेर भन्छन् तल भाडामा बस्ने जाम्नाहरू। घरबेटी कहाँ बस्छ? जहिले पनि तल्लो फ्ल्याट भाडामा लाउँछ, माथिल्लो फ्ल्याटमा रिल्याक्सले बस्छ, होइन त जयन्ते?
नाइ, मलाई थाहा छैन, पहिलोचोटि घरभेटी भइयाछ, मलाई कहाँबाट थाहा हुन्छ र काका?
तँ ढोड्नाकेलाई के थाहा हुन्थ्यो त? खुब मलाई हेप्थिस् नि। अब आज हेर, तल्लो फ्ल्याट भाडामा छ, माथिल्लो फ्ल्याटमा शानले बस्दाखेरि गर्व गर्न मुला।
हुन त हो काका, घरको टप फ्ल्याटमा बस्दा त खुब मजा पो हुँदो रहेछ त।
अनि अब आज घर पनि भाडामा लगाइयो, गुड फ्राइडे मनाउन त आज, होइन?
हुन्छ काका।
राजन, कहीँ कोठा नपाउनु भन्दा त यस्तै भए पनि ठिकै छ नि।
हो, स्टुडेन्ट लाइफमा स्ट्रगल भनेको यही त हो नि भरत।
जो ठाउँ चाहिँ एकदम शान्त छ है।
हो।
बा, मेरा घरमा भाडामा बस्नेले घरबेटीलाई बा भनेर बोलाउने? बोलाउने मन छ भनेदेखि घरबेटी नरनारायण पाँडे अङ्कल भन्।
सुत्ने बेलामा के को नाचगान हो यो अङ्कल? यसरी त हामीलाई डिस्टर्ब हुन्छ नि त, भोलि बिहानै कलेज जानुपर्छ।
के रे के रे, तिमीहरूलाई डिस्टर्ब भयो रे? तिमीहरू तिमीहरूको फ्ल्याटमा मजाले सुत न, मैले डिस्टर्ब गर्न आएको छु। म मेरा फ्ल्याटमा नाचौँ कि उफ्रौँ कि गीत गाऊँ कि पार्टी गरौँ कि, तिमीहरू मुलाहरूलाई के को टन्टन ए? भोलि मैले यहाँ जयन्तीको बिहे गर्नु पर्ला, यहाँनिर मैले नरसिंह बजाउनु पर्ला, यहाँनिर यज्ञ बनाउनु पर्ला। त्यो बेला पनि तिमीलाई डिस्टर्ब भयो भन्छौ कि त? ल ल ल ल, बढी हल्ला होइन, भोलि कलेज जान ढिला हुन्छ, सुत जाऊ।
कस्तो ठाउँमा फसिएछ जाउँ।
जाम्नाहरू कस्ता ठाउँ फसिएछ भन्छन् ए। आज अलिकति बादल लागेर मात्रै हो, नत्र त यो हाम्रो घर लाखौँ लाख स्टारको घर हो नि त, होइन?
हो।
गीत बजा, आफ्ना घर नाच्न के डराउनु? नारायण।
गर्दैन, उहाँ धुरीमा घाम आइसक्यो। घरबेटी भएर यत्रो बेरसम्म सुत्दा त लोकले के भन्छ? ल जा तल ग। ए बाबु एकछिन पखौँ त, तपाईँसँग एउटा मिटिङ गर्नुपर्ने छ मैले। कहाँ हिँड्या?
कलेज।
कलेज? कलेज जानुभन्दा पहिला घरबेटी नरनारायण पाँडेका महावाणीहरू सुनेर जानुस्। एउटा निर्णय तुरुन्तै गर्न पर्ने भयो यहाँ।
के निर्णय हो? छिटो भन्नुहोस्, मलाई कलेज जान हतार हुन्छ फेरि।
अब कुरो के परिदियो भन्दाखेरि आजैको मितिबाट चाहिँ तपाईँले तिरिराखेको घर भाडामा मैले 500 रुपियाँ बढाउने निर्णय गरेँ।
एकै रातमा 500 बढाउने?
ल अब कुरो के परिदियो भनेदेखि नि बाबु, म त्यस्तै रातको 1 बजेतिर माथिल्लो फ्ल्याटमा सुतिराखेका थिएँ। यो बाटो हुँदै दुईजना गुनगुन गुनगुन गुन कुरा गर्दै गए। कुरो के आइदियो भन्दा नेपाल सरकारले बजेट भाषण ल्यायो अरे नि त। त्यो बजेट भाषणमा कर बढ्यो अरे, मूल्य वृद्धि बढ्यो अरे। त्यही भएर अब हामी घरबेटीहरूले पनि यो घर बहाल कर तिर्नुपर्छ कि बाबु। अब त्यो घर बहाल कर अब हामीले गोजीबाट तिर्ने कुरो आएन। त्यही भएर बाबुहरूको तल्लो फ्ल्याटमा मैले 500 रुपियाँ ह्वात्तै बढाइदिए हो।
रातारात 500 बढाउने? के हो यस्तो?
ए भाडावाल, नेपालमा जे पनि बढ्ने नै रातारात त हो नि, होइन त जयन्ती?
नाइ, मलाई थाहा छैन।
घरको भाडा बढाएको कुरो थाहा हुन्न मुला? बढो।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो।